ल स्वर्गीय यानबहादुर बरालको स्मृति रङ्गशाला रहेछ यहाँ, विनय त्रिवेणी 5 कुसुन्डे नवलपुर 2076 सालमा बनेको मैदान रहेछ यहाँ। अहिले यतिखेर पनि बजार लागेको छ कुसुन्डेमा है त।
दुवारीका खेलाडी
यो बजारको माहौलहरू म तपाईँलाई देखाउँदै जानेछु। यतापट्टि दोकान छ होइन, यहाँ भलिबल भइरहेछ, यतापट्टि बजार छ यहाँ।
1
पछि
टिम पठाछ, टिम पठाछ, टिम पठाछ।
हो बतास हो, ए सेमी फाइनल हो।
अब सेमी फाइनलमै ढक्क।
टाइम चाहिँ मेरो छैन, अब हेरौँ त्यही पनि हो नि त। अहिले उहाँ हुप्सीकोट 6 पुग्न छ उहाँ। ल दर्शकहरूलाई म यता देखाउने प्रयास।
2-7।
नमस्ते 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 दर्शकवृन्दहरू, अहिले भने म यहाँ यो सयपत्री युवा क्लब विनय त्रिवेणी 5 कुसुन्डे नवलपुर, यो कुसुन्डेमा आइसकेको छु। यहाँ सयपत्री युवा क्लबको आयोजनामा यो 44औँ भलिबल पुरुष भलिबल कप प्रतियोगिता हुँदैछ। विगत 37 सालदेखि यो खेल सुरु भएको रहेछ, प्रत्येक वर्ष हुने यो अहिले 44औँ वर्षमा लागेको रहेछ।
निकै मिठो स्पाइक सँगसँगै पावरफुल स्पाइक गर्दै कटसरीका खेलाडी साथीहरूले आफ्नो खातामा अङ्क जोड्न सफल।
यो यहाँको माहौलहरू म तपाईँलाई थोरै देखाउने प्रयास गर्नेछु जतिसम्म भ्याएसम्म। यहाँ भलिबल हुँदैछ। यो क्वार्टर फाइनलको खेल यतिखेर भने कटियास घारी भर्सेस दुवारी रहेछ।
नम्बर 3-7।
यो लास्ट क्वार्टर फाइनल जस्तो लागेको छ मलाई यो खेल।
त्यसै गरी त्यस्तै सर्ट फर्काएर दुवारीका खेलाडी साथीहरूले पनि आफ्नो खातामा एक अङ्क जोड्न सफल।
अहिले भने कटियास घारीको एक सेट हात परिसकेको रहेछ, यो बेस्ट अफ 3 हुन्छ जस्तो लाग्छ मलाई।
नम्बर बल 8-3।
भने अब दोस्रो सेटको खेलमा 3-8मा चलिरहेको रहेछ। यो 44औँ सयपत्री युवा क्लबको 44औँ भलिबल कप 2081 यहाँको अहिले आज फाइनल पछि यहाँ विविध सांस्कृतिक कार्यक्रमहरू पनि हुनेछ। हाम्रा टेक्निसियन टोलीहरू आफ्नो सामानहरू लिएर गाडी आउँदैछ।
फेरि पनि लगत्तै दुवारीका खेलाडी साथीहरूले आफ्नो खातामा एक अङ्क जोड्दै नम्बर 9-3।
सकेसम्म यहाँको माहौलहरू म तपाईँलाई देखाउँदै जानेछु। हाम्रो एलएस चोरमारा युट्युब च्यानललाई साथ दिनु होला है त। दुवारी निकै नै राम्रो प्लेयरहरू हुन्। मध्यबिन्दु नगरपालिका भर्सेस विनय त्रिवेणी गाउँपालिका जस्तै हो।
फेरि पनि मिठो स्पाइक गर्दै दुवारीका खेलाडी साथीहरूले नम्बर 10-3।
दुवारी भनेको मध्यबिन्दु नगरपालिका 14 पर्छ भने यतापट्टि विनय त्रिवेणीका छन् प्लेयरहरू। एक सेट हात पारिसकेको रहेछ कटेसघारीले।
कटसरीका खेलाडी साथीहरूलाई अहिले जोस साथ
यो निकै वरिपरि बजार लागेको हामीले देखेका छौँ।
खेल्नुपर्ने देखिएको छ।
यसपछि सेमी फाइनलको लागि यतापट्टि
र भन्दै आफ्नो खातामा एक नम्बर जोड्न सफल।
बतासा जहाँ गए पनि ज्याप ज्याप जित्ने, पैसा पोको पार्ने हिँड्ने
नम्बर 4-10।
हो। ल त्यस्तै गरेर यतापट्टि छ कति भयो, 5-10 भइसक्यो।
कटसरीतर्फ नम्बर 5-10।
दुवारीको 10। पहिलो सेट चाहिँ कटेसघारीले हात पारिसकेको रहेछ। निकै नै राम्रो स्पाइक थियो, डिफेन्स भइसकेको छ। ठोकियो राइट बल 6-10,
बल राइट, जसको फाइदा फेरि पनि कटसरीलाई।
4 अङ्कको दूरी छ यहाँ।
नम्बर 6-10।
यहाँपट्टि कटियास घारीका प्लेयरहरू गटगटी पानी पिउँदै जज हुनुहुन्छ यतापट्टि लस्करै बसेर हेरिराख्नु भएको छ यो खेललाई। नमस्कार हजुर, नमस्कार। ल है दुवारीहरू, ल है ल है तयारी। तपाईँले लाइन्सम्यान भाइ ठिक छ नि होइन? ल एवान भनेको छ। दर्शकहरू निकै यहाँ बाल्कनीमा बसेर हेरिराख्नु भएको छ, माथि जहाँ बसेर हेरे पनि आनन्दै छ यो ठाउँमा। 37 सालदेखि सुरु भएको रहेछ यो, भनेपछि 44औँ भलिबल कप 2081 हो यतिखेर 44 वर्षमा लागेको रहेछ यो। अह निकै नै उत्कृष्ट स्पाइक थियो।
मिठो सबल जस्तै प्रहार गरेर आफ्नो खातामा एक अङ्क जोड। लामो समयपछि कटसरीका खेलाडी साथीहरूले पनि आफ्नो खातामा एक अङ्क जोड्दै 8-11।
3 अङ्कको फरक छ, 8-11। नम्बर जोड्न सफल दुवारी 12-8।
बल जालीमा, जसको फाइदा दुवारीका खेलाडी साथीहरूलाई। नम्बर 12-8।
त्यसो भए ठिक छ नि होइन?
निकै पावरफुल स्पाइक थियो तर बल अझसम्म नियन्त्रणमै।
निकै नै राम्रो स्पाइक थियो, उस्तै डिफेन्स प्लेयर लडिसक्यो यतापट्टि। 13-8।
नम्बर दुवारीतर्फ 13-8।
ओ माथि डाँडामा गएर एकपल्ट हेरौँ कस्तो देखिन्छ है त। ए माथिबाट हेरेको होइन, अब यहाँबाट बसेर हेरेको। ओ सानो बाबु, तिमीहरूको नाम के हो?
फेरि पनि लगत्तै दुवारीतर्फ 15-8।
यो बाबुको नाम के हो त हेर्नु मलाई त। ओ सानो भाइ, के हो नाम?
Number Anish 1.
Anish Kumar
Anish 1.
Chuhan मगराले तानेर खिच्दिउँ यतिमा। हल्लियो हल्लियो
नम्बर कटसरीतर्फ 9-15।
जुम गर्दाखेरि किन हल्लियो जस्तो भयो?
त्यसै गरी दुवारीका खेलाडी साथीहरूले पनि आफ्नो खातामा एक अङ्क जोड्दै नम्बर 16-19।
स्ट्यान्ड ल्याएको भए स्ट्यान्ड ल्याइएन होइन, यत्तिकै राखिदिउँ हेरौँ है। यतापट्टि दुवारीका प्लेयरहरू छन् भने होइन, उतापट्टि कट्यासघारीको रहेछ। अह हान्यो, निकै नै
निकै मिठो सर्ट प्रहार गरेर कटसरीका खेलाडी साथीले आफ्नो खातामा अङ्क जोड्दै नम्बर 10-16।
4 अङ्कको फरक छ। पहिलो सेट कट्यासघारीले हात पारिसकेको रहेछ। ठोक्यो
मिठो खराब स्याट पारेका छन् कटसरीका साथीहरूले।
11-16,
नम्बर 11-16।
11-16। कट्यासघारी बढ्दैछ बढ्दैछ। आहा 17-11।
त्यसै गरी दुवारीका खेलाडी साथीहरूले पनि आफ्नो खातामा एक अङ्क जोड्दै नम्बर 17-11। मिठो पावरफुल स्पाइक गर्दै कटसरीका खेलाडी साथीहरूले आफ्नो खातामा एक अङ्क जोड्दै नम्बर 12-17। मिठो स्पाइक थियो तर बल कोर्टभन्दा बाहिर पुग्यो, जसको फाइदा कटसरीका खेलाडी साथीहरूलाई।
गाडी आइपुगे जस्तो छ सामान लिएर।
नम्बर 13-17। 18-13 नम्बर बल। अग्रगढका टिम क्याप्टेनज्यू अम्बर कामुज्यू, तपाईँ जहाँ भए पनि यस स्टेजमा सम्पर्क राखिदिनु होला छिटोभन्दा छिटो। अम्बर कामुज्यू।
ओहो माथि बसिरहनु भएको छ। के गाडी आएन? ल्याउने यतै ल्याउने हो नि। गाडी आउँदैछ,
भनेकै चिनी प्याक जति अब कहाँनिर कुरा डाइरेक्ट कुर्सेकमा भइदिँदैन।
नम्बर कटसरीतर्फ 16-20।
गाडी अड्क्यो यहाँ, पुरा गेट होचो रहेछ होइन। यता मासुहरू पाक्दैछ दोकानमा होइन, बजारमा।
नम्बर दुवारीतर्फ 23-20।
ए अब यताबाट गाडी ल्याउने तयारी हुँदैछ।
कृपया विवाद नगरिदिनु होला रमाइलो र।
यताबाट ल्याउने भयो। ल हुन्छ ल भनौँ। यतापट्टिबाट गेटबाट नछिरेपछि यताबाट ल्याइन्छ हामीले होइन। सूर्य भवानी आयो कुसुन्डे, हान्न सकेन के भयो? ए जे जे खानु पऱ्यो नि दोकानमा प्रशस्तै छ है। ल
मैले पनि एउटा मात्रै खाएको।
त्यहाँबाट घुमाएर ल्याउने कतिको ल्याउने? ल गाडी आइपुग्यो सामान लिएर। अब यहाँ हुन्छ कार्यक्रम है त आज।
बल कटसरीतर्फ 1-0।
हाम्रो वरिष्ठ टेक्निसियन बसिसक्नु भयो खानालाई। यता नानीहरूले खेलाडीहरूलाई पनि खाना यहीँ हो सबैलाई। ए ल दर्शकहरू अलिकति व्यस्त भएको कारणले होइन, यता कुद्दा र उता कुद्दै बिचमा थुप्रै छुट्यो। यो दुवारी र कोटेश्वरीको दुवैतर्फको एक एक सेट भइसकेको छ है त।
फेरि पनि बल बाहिर पुग्यो, त्यसको फाइदा दुवारीका खेलाडी साथीहरूलाई नम्बर 19-16।
यो सेमीमा पुग्ला जस्तो छ है यो बेला त दुवारी। 19-16। उता र उता कुद्दा कुद्दै सामान हाम्रो उठायो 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 दुवारी। आहा बच्चायो कोटसघारे, राम्रो स्पाइक थियो। ए
फेरि पनि लगत्तै दुवारीका खेलाडी साथीहरूले आफ्नो खातामा अङ्क जोड्दै नम्बर 20-16। कटसरीका खेलाडी साथीहरू अलिक तात्तिनु परेको छ।
यतापट्टि दर्शकहरू पनि उता हेरिराख्नु भएको छ। ए
फेरि पनि लगत्तै दुवारीका खेलाडी साथीहरूलाई नम्बर 21-16।
यता सामान ल्याएर रेडी भएको छ, झार्न छ, फिट गर्न छ आज यहाँ कार्यक्रमको लागि। यता कुद्दा र उता कुद्दा दर्शकबिनहरू होइन, यता भइरहेछ है भने यता स्टेजबाट अलाउन्स भइरहेछ।
Time out. यसपछिको गेम भनेको रमाइडाँडा र
उता दर्शकहरू।
अहुरी डाँडा बीच हुने गरेको छ। तसर्थ दुवै टिमका खेलाडी साथीहरू तयारी अवस्थामा बसिदिनु होला। मिठो स्पाइक गर्दै दुवारीका खेलाडी साथीहरूले आफ्नो खातामा फेरि पनि एक नम्बर जोड्न सफल। नम्बर बल 22-16।
22-16,
लामो समयपछि कटसरीका खेलाडी साथीहरूले पनि आफ्नो खातामा एक अङ्क जोड्दै नम्बर बल कटसरीतर्फ 17 छ भने दुवारीतर्फ 22।
17-22।
फेरि पनि लगत्तै नम्बर कटसरीतर्फ 18-22।
फेरि पनि यहाँ दुवारीका प्लेयरहरू असन्तुष्ट जनाइरहेका छन् यो निर्णयलाई। कटसघारलाई दिएको नम्बरलाई स्वीकारिरहेका छैनन्। यहाँ जजहरू एक आपसमा छलफल गर्दैछन्। यो दिएको निर्णयलाई दुवारीका प्लेयरहरूले स्वीकारिरहेका छैनन् भने यहाँ पक्कै पनि री हुनसक्छ यो खेल। हेरौँ है, यो नम्बरलाई री गर्न सकिन्छ भनिरहेको छ दर्शकले भने री भयो। 18-22 ठिकै छ। दुवैतर्फको क्याप्टनहरू बसेर एक आपसमा सल्लाह गरेर यो नम्बरलाई री गरिएको छ। फेरि पनि नम्बर हुब्बलमा पुगेका छन् दुवारी,
बल दुवारीतर्फ, दुवारीको 23 छ भने कटसरीको 18।
दुवारी हुब्बलमा पुगिसकेको छ।
निकै मिठो स्पाइक थियो तर बल कोर्टभन्दा बाहिर नै पुगेको जसको फाइदा दुवारीका खेलाडी साथीहरूलाई। दुवारीको म्याच पोइन्ट रहेको छ भने
दुवैतर्फको एक एक गोल, एक एक सेट भइसकेको छ।
कटसवारीको 18। बल जालीमा, जसको फाइदा दुवारीका खेलाडी साथीहरूलाई। दुवारीका खेलाडी साथीहरूले दुवै सेट हात पारेर विजेता प्राप्त गर्नुभएको छ।
सेमी फाइनलमा प्रवेश गरेको छ दुवारी।
अबको गेम भनेको खेल मैदानमा प्रवेश गराइदिनु होला। जजको भूमिका निर्वाह गर्नको लागि यसै क्लबका सक्रिय खेलाडी विराट थापा र हेमु जोडीलाई जजको भूमिका निर्वाह गर्ने र हेमु जोडी तपाईँहरू जहाँ तब पनि जजको भूमिका।
त्यो हाम्रो टेक्निसियनहरू पुरा होइन,
बल जालीमा, जसको फाइदा जनशक्तिलाई।
डिजे लाइटहरू तयार गर्दैछ।
जनशक्तिले आफ्नो नम्बर थप्दै 6-5।
भयो, इन आउट गर्दै जानु हुन्छ, तयार हुँदैछ। अलिकति म गेम चाहिँ आज खिच्न पाइनँ किनभने म अलिकति काममा व्यस्त भयो होइन। ए आज यो 44औँ टोल स्तरीय पुरुष भलिबल प्रतियोगिता यो कुसुन्डे मध्य के अरे विनय त्रिवेणी 5 हो।
बल आउट, जसको फाइदा तिन कन्यालाई। तिन कन्याले पनि नम्बर थप्दै 6 इक्वल।
ए यो अघि मैले अलिकति बनाएको थिएँ भिडियो, त्यति मात्रै हो। फेरि अब यो अझै सामान्यता छ होइन। समय मिलेछ भने कुनै बेला फेरि आएर म पुरा भिडियो बनाउने भनेर राख्दै अब यति नै अहिले।
Ball out.
दर्शकवृन्दहरू, म अत्यन्तै फेरि अर्को कार्यक्रममा सेट गर्न उता जानुपर्ने भएको हुँदा अहिले यो तत्काल यहाँ सकेपछि पाल्पा छेउमा उता जानुपर्ने भएको हुँदा अहिले चाहिँ थोरै भयो होइन। अर्को समयमा कुनै समय मिलेछ भने फेरि यहाँको पुरा भिडियो ल्याउने भनेर राख्दै आजलाई यो कुसुन्डेबाट म बिदा हुन्छु। धन्यवाद, नमस्ते।
Ball out.